अहिले तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी।
दृष्टि अनलाइन टिभी।
Drishti Online TV.
Subscribe now and press the bell icon. Never miss an update.
स्वागत छ हाम्रो सम्मान छ, आतिथ्यलाई स्वीकारी आउनेहरूलाई, केन्द्रदेखि स्वीकारी आउनेहरूलाई स्वागत छ, हाम्रो सम्मान छ। हामीले जागरुक बनाउन आउनेहरूलाई, आतिथ्यलाई स्वीकारी आउनेहरूलाई, हामी सबै यसै गरी जमघट हुन पाऊँ, हामी सबै यसै गरी जमघट हुन पाऊँ, आत्मनिर्भर बनी सबै एकजुट बनौँ। स्वागत छ हाम्रो सम्मान छ, केन्द्रदेखि यहाँसम्म आउनेहरूलाई स्वागत छ, हाम्रो सम्मान छ। आतिथ्यलाई स्वीकारी आउनेहरूलाई, केन्द्रदेखि यहाँसम्म आउनेहरूलाई।
77 फागुन 5 र 6 गते, लिवाङ रोल्पा। आयोजक नेपाल नेत्रहिन संघ, केन्द्रीय कार्यालय सुकेधारा, काठमाडौँ। यो तालिम शुभारम्भ भएको घोषणा गर्दछु।
कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई फुल लगाएर ससम्मान स्वागत गरिएको छ।
सक्षम, सबल, जागरुक र सशक्त नागरिक बनाउने उद्देश्यले नेपाल नेत्रहिन संघ आजभन्दा 28 वर्ष पहिला स्थापना भएको एउटा सरकारी गैर सरकारी संस्था र आज यो संस्थामा 4000 जना दृष्टिविहीनहरू साधारण सदस्यको रूपमा देशैभरिबाट आबद्ध हुनुभएको छ। विशेष गरेर नेपाल नेत्रहिन संघले के गर्छ भन्ने कुराको यहाँलाई जानकारी गराउन चाहन्छु। हामी पहिला नेत्रहीनहरूको खोजी गर्छौँ, सरकारसँग मिलेर, जनप्रतिनिधिसँग मिलेर, स्वयंसेवक र स्वास्थ्य कार्यकर्तासँग मिलेर, सुरक्षाकर्मीको सहयोग लिएर दृष्टिविहीनको अवस्था पहिचान गर्ने नेपाल नेत्रहिन संघको पहिलो उद्देश्य हो। पहिचान भएका दृष्टिविहीनहरूलाई स्कुल उमेरकालाई स्कुल पठाउने, स्कुल जाने उमेर क्रस भइसके विभिन्न किसिमका व्यावसायिकमूलक तालिम दिएर उनीहरूलाई यो परिवारको एउटा कन्ट्रिब्युटर टिम मेम्बर, एउटा योगदान पुर्याउन सक्ने नागरिक बनाउने, राष्ट्रको सम्मानित नागरिक बनाउने र आफ्नै खुट्टामा आफै उभिएर बाँच्न सक्ने नागरिक बनाउने नेपाल नेत्रहिन संघको उद्देश्य रहेको छ। तदनुरूप नेपाल नेत्रहिन संघले ती दृष्टिविहीनहरूलाई अहिले नेपाल नेत्रहिन संघकै पहलमा नेपाल सरकारको सहयोगमा 1500 जना दृष्टिविहीनहरू विद्यालयमा पढिरहनु भएको छ। झन्डै 1000 जना दृष्टिविहीनहरू कलेजमा पढ्दै हुनुहुन्छ र झन्डै 150 जना भन्दा बढी दृष्टिविहीनहरूले मास्टर डिग्री पास गरिसक्नु भएको छ। 500 जना दृष्टिविहीनहरू निजामती क्षेत्रमा, शिक्षकमा र विभिन्न आइएनजिओ र एनजिओमा कार्यरत हुनुहुन्छ। यो सबै नेपाल नेत्रहिन संघको वकालत र पैरवीको कारणले रोल्पालाई ऐतिहासिक जिल्लाको रूपमा, जागरुक जिल्लाको रूपमा, क्रियाशील जनताले भरि भराउ भएको जिल्लाको रूपमा बुझ्दछु, जान्दछु र त्यस्तै हुनुहुन्छ यहाँको मान्छे। तर राज्यको केन्द्रीकृत सरकारी परिपाटी र केन्द्रीकृत सरकारी परिपाटीबाट टाढा भएको कारणले गर्दा आज सुन्दर रोल्पा, हाम्रो रोल्पा चाहिँ आज विकासको रूपमा पछाडि परेको हो। यद्यपि यहाँको प्रयासबाट हरेक पालिकामा गाउँ बाटो पुगेको मैले सुने। सरर चाहिँ एउटा मोटर बाटो, पिच बाटो हुँदै म आज रोल्पाको सदरमुकाम पहिलोचोटि 45 वर्षको उमेरमा आउन पुगेँ। झन्डै मैले गनेको त यो 60औं जिल्ला रहेछ मेरो। मुलुक विश्वका 12वटा देशमा भ्रमण गरेर आज पूर्ण दृष्टिविहीन हो म। आज 59वटा जिल्लामा पुगेर 60औं जिल्ला मलाई रोल्पाले मलाई बोलायो। त्यस कारणले म रोल्पाका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, यहाँका राजनीतिक कर्मी सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। नदेख्ने हुनु अभिशाप होइन, यो वरदान पनि होइन, यो भाग्यको खेल पनि होइन, यो समय र परिस्थितिको प्रतिकूल तालमेल हो। अपाङ्ग जुन कुनै बेला जो कोही हुन सक्छ। अपाङ्ग हुनु तपाईँ हाम्रो बसमा छैन। हाम्रो बाबाआमाले चाहेर हामीलाई अपाङ्ग बनाएका होइन, हामी चाहेर अपाङ्ग भएको होइन, तर अपाङ्गताभित्र क्षमता हुन्छ है। कस्तुरीले आफ्नो नाभिको सुगन्ध थाहा नपाएर रनबन घुमे जस्तै हाम्रो सरकारले, चाहे स्थानीय सरकारले होस्, चाहे प्रदेशले होस्, चाहे केन्द्रले होस्, आफ्नो नागरिकको क्षमता थाहा नपाएर, उनीहरूको आवश्यकता थाहा नपाएर, उनीहरूको खुबी थाहा नपाएर सरकार अल्मलिरहेको छ। तिनै तहको सरकार। मैले अनुरोध गर्छु, अब अल्मलिनु हुँदैन, अब अल्मलिनु हुँदैन। अपाङ्गता भएका व्यक्तिहरूसँग केही न केही क्षमता छ। भगवानले गरी खान सक्ने, ईश्वरले भन्नुहुन्छ कि प्रकृतिले भन्नुहुन्छ कि गरी खान सक्ने बनाएर यो धरतीमा मानव रूप धारणा गरे हो। केही पनि गर्न नसक्ने कोही पनि हुँदैन। 32 लक्षणले युद्ध पनि कोही हुँदैन है। फेरि।
बेला यसमा संयोजक उपाध्यक्ष भएको हुँदा अत्यन्तै दुःख पनि भएको छ। कसैको हात गएको छ, कसैको खुट्टा छ, त्यसलाई पैसा नहुने, अनि तपाईँको कसैको आँखा छैन, कसैको एकदमै दुःख छ, उहाँहरूलाई पैसा छैन, क र खलाई मात्रै पैसा दिनेछ। मैले सङ्घबाट आउनुभएका हाम्रो सदस्यज्यू र उहाँलाई के जानकारी गराएँ भने यसमा अलिकति मलाई दुःख लाग्यो, थोरै थोरै भए पनि ग र घलाई पनि हल्का पैसा भइदिए भए अपाङ्गले केही सहयोग पाउने थिए। र मैले दशौती गाउँपालिका हाम्रो मेयर सर जानुभयो, गाउँपालिकाबाटै पनि आफ्नो स्थानीय तहबाटै पनि ग र घलाई पनि अलिअलि पैसा दिन पाए पनि हुने थियो। आफ्नै गाउँपालिकाबाट निर्णय गरेर त्यसमा थपिदिन पाए पनि हुने थियो भन्ने लागेको छ। किनकि मलाई अत्यन्तै दुःख लाग्यो र उहाँहरूको यत्रोको दृष्टिविहीन भएर पनि उहाँहरूले यस्तो कार्यक्रम गराउनु भएकोमा र उहाँहरूको हौसला, उहाँहरूको ऊ देखेर मलाई क्षमता देखेर म धेरै अत्यन्तै खुसी छु।
त अब हाम्रो गाउँपालिकामा त्यति अब त्यस्तो खालको नभएर पनि होला, त्यही भएर अब समयमै अब चाहिँ हामीलाई घचघचाउने त्यो पङ्क्ति नभएर पनि अब चाहिँ कतिपय कार्यक्रमहरू चाहिँ हामीले बनाउन नसक्ने अवस्थाहरू हुनसक्छ। किनकि यहाँहरूले भने जस्तै यो अब सुरुवाती छ र यसले चाहिँ यो दुई दिनको प्रशिक्षण मार्फत अब सबैलाई अब चाहिँ भनौँ न परिपक्वता बनाइसकेपछि तपाईँहरूको ठाउँमै उहाँहरूले तपाईँहरूलाई दिनदिनै अब चाहिँ घचघचाउनु हुनेछ भनेर उहाँ अब चाहिँ केन्द्रीय अब चाहिँ बाट अब चाहिँ पाल्नुभएका उहाँ अब अध्यक्षज्यूलेबाट त्यो कुरो हामीले सुन्न पायौँ। पक्कै पनि यो हुनुपर्छ आफ्नो अधिकारको लागि। अब अहिलेसम्म खास गरी अब तिनवटा तहको सरकार भनेर भनिएको छ यो सङ्घीय व्यवस्थाभित्र, र त्यसको हिस्सा हामी स्थानीय तहको पनि हामी एउटा सरकारको अब जिम्मेवारी सम्हाल्दै गर्दाखेरि अब हामीलाई पनि घचघचाउन त्यो जरुरी छ।
सबै सबै क्षेत्रमा यहाँहरूको विकासको सन्दर्भमा हामीले कहीँ न कहीँ केही न केही विकासहरू, बजेटहरू हामीले छुट्याउनै पर्ने हुन्छ कि यो अत्यन्तै विशिष्ट समस्या हो। यो समस्या भनेको उहाँको समस्या जो कि एकले अर्कालाई यहाँ तान्दै दोहोऱ्याउँदै हिँडिरहेको हामीले देख्दाखेरि सायद म आफै पनि कस्तो अनुभूति भइरहेको छ भने साँच्चैकै हेर्नुपर्ने, साँच्चैकै यो नेतृत्वहरूको विकासको निम्ति साँच्चैकै बजेट छुट्याउनु पर्ने, साँच्चैकै नेतृत्वको सम्बन्धमा हामीले कहीँ न कहीँ विकास गर्नुपर्ने त्यो खालको दायित्व सायद पहिलो प्राथमिकता पर्छ कि, पहिलो प्राथमिकतामा राख्नु पर्छ कि जस्तो मलाई यहाँ मञ्चमा बस्दै गर्दाखेरि त्यो अनुभूति भएको छ र यहाँको सबै क्रियाकलाप हेर्दाखेरि पनि मैले त्यो अनुभूति गरेको छु।
नेतृत्व विकास तालिमको यो उद्घाटन समारोहका अध्यक्षज्यू, आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभएका जिल्ला समन्वय समितिका कार्यवाहक प्रमुखज्यू, विशेष अतिथिको रूपमा र तालिम प्रदान गर्नको लागि आउनुभएका नेपाल नेत्रहीन संघका केन्द्रीय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र तालिममा सहभागी सम्पूर्ण सहभागी मित्रहरू, वास्तवमा यसको यो तालिमको मुख्य उद्देश्यको बारेमा केन्द्रीय अध्यक्षज्यूले धेरै कुरा हाम्रो बीचमा भनिसक्नु भएको छ। नेत्रहीन समाजले जुन खालको कार्यक्रमको तालिमको आयोजना गरिरहेको छ, यसले एउटा क्षेत्रको, यसले एउटा टिमको र यसले एउटा पक्षको चाहिँ प्रतिनिधित्व गरेको छ। खासमा फरक क्षमता भएका व्यक्तित्वहरूको सन्दर्भमा कुरा गर्दा नेत्रहीन लगायत विभिन्न क्षेत्रहरू छन्, कान नसुन्ने, त्यस्तै गरेर अन्य चाहिँ हात खुट्टाहरू नलाग्ने, यो समग्र पक्षहरू छ। त्यो मध्येको एउटा पक्ष नेत्रहीन समाज पनि हो। र यसमा नेत्रहीनहरूको अगाडि पनि भन्नुभएको छ, यो प्रकृतिले पनि एउटा न एउटा वरदान चाहिँ सबैलाई दिएकै छ। आफू बाँच्नको लागि, आफूलाई आफ्नो समस्याहरूलाई हल गर्नको लागि प्राकृतिक क्षमताको रूपमा चाहिँ यसले दिएकै छ। कागजहरू, त्यस्तै गरेर पठन पाठनको लागि, अडियोको लागि हामीले पेन ड्राइभहरू, त्यस्तै गरेर उहाँहरूको लागि लट्ठीहरू हाम्रो तर्फबाट सहयोग हुँदै आएको छ। तैपनि उहाँहरूको अपेक्षा नजिकको सरकार भएकाले सकभर रोल्पा नगरपालिकाले गरोस् भन्ने चाहना छ। मैले छलफलको क्रममा उहाँहरूलाई पनि भनेको छु, एउटा कार्यक्रम बनाउनुहोस्, 10वटै स्थानीय तहहरूमा यहाँहरूले आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्नुहोस्। त्यसमा हामीले कति सक्छौँ, अरू स्थानीय तहहरूले कति सक्नुहुन्छ, त्यो हामीले गर्नुपर्ने हुन्छ। हामीले जिम्मेवारीहरू पुरा गर्छौँ। 10वटै स्थानीय तहहरू मिलेर यहाँहरूले प्रस्तुत गर्नुभएका योजनाहरूलाई, कार्यक्रमहरूलाई जिल्ला समन्वय समितिको समन्वयमा हामी चाहिँ त्यो गर्न तयार छौँ भनेर हाम्रो तर्फबाट भन्दै आइएको छ। यहाँहरूले पनि यो बाटोलाई चाहिँ पक्र्नु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले दुईवटा गाउँपालिका दुई दिने आधारभूत नेतृत्व विकास तालिमले यो यहाँहरूको नेतृत्व क्षमतामा विकास हुनेछ। अहिले अध्यक्षज्यूले पनि आफ्नो कुरा प्रश्न राख्नु भएको छ, अन्य उद्घोषक भाइले पनि आफ्नो कुरा प्रश्न राख्नु भएको छ। यहाँहरूको आँखा देख्ने क्षमता मात्रै नभएको अरू सबै क्षमता हामीभन्दा पनि राम्रो क्षमता चाहिँ यहाँहरूको छ। जस्तो मान्छेको आवाज सुन्ने क्षमता, मैले योभन्दा अगाडि एक ठाउँमा पनि भनेको थिएँ, एकजना भाइसँग एक वर्ष अगाडि भेट भएको थियो र एक वर्षपछि भेट भयो। तर एक वर्षपछि भेट हुँदाखेरि बोलीको आधारमा उहाँले चाहिँ तपाईँ यो होइन भनेर चिन्नुभयो। त्यो एउटा क्षमता हो, त्यो क्षमता हामी सबैसँग हुँदैन। त्यस्तै गरेर बोलेका कुराहरू नबिर्सिने त्यो एउटा क्षमता हो। योभन्दा अगाडिको एउटा उसमा स्कुलको परीक्षामा सायद रोल्पा जिल्लाको सबभन्दा राम्रो अङ्क ल्याउनु भएको थियो होइन, एसईमा लोकेश भाइले हो, उहाँले ल्याउनु भएको थियो। त्यसले गर्दाखेरि पढेपछि गरेपछि सबै ठिक हुनेहरूभन्दा पनि क्षमता चाहिँ झन् राम्रो हुन्छ भन्ने यो कुराले प्रश्न पारेको छ। त्यसैले स्थानीय सरकारको तर्फबाट भन्नुपर्दा हामीले यहाँहरूको क्षमतालाई पहिचान गरेर यहाँहरूको समस्यालाई पहिचान।
ए तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि अनलाइन टिभी अनि मेरो प्यारो युट्युब च्यानल, यसलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला है। यसलाई माया गरौँ क्या, तपाईँले माया गर्नुभयो भने यो कति माथि जान्छ मेरो बाबा हो कति कति। ल ल ल छिटो गरौँ, छिटो गरौँ।